Hi friends, welcome back to my channel. So आजको भिडियोमा चाहिँ I will be talking about my experience on the day of visa interview, my US visa interview. So let's start है त। सो मेरो इन्टरभ्यू चाहिँ May 31, 2022 11 एएममा थियो एन्ड म चाहिँ 2 दिन अगाडि गइसकेको थिएँ काठमाडौँ अनि I was staying at Shankhamul. So त्यो दिन चाहिँ म बिहानै 6 बजीतिर उठेँ अनि त्यसपछि पशुपति दर्शन, अफकोर्स पशुपति दर्शनमा गएको। अनि त्यसपछि back to room, then I took a bit of rest. अनि त्यसपछि रेडी यताउता गरेर चाहिँ, खाना चाहिँ खाएन, रेडी भएर चाहिँ 9 बजीतिर ठ्याक्क एम्बेसीको बाहिर पुगेँ होइन। त्यहाँ एकदमै भिड हुन्छ पुरै, इन्टरभ्यू दिनेको, इन्टरभ्यू दिन सँगै गएको मान्छे, पेरेन्ट्स, दाइ, दिदीभाइ सबै हुन्छ, साथीहरू। अनि त्यसले गर्दा चाहिँ त्यहाँ एकदमै भिड भइरहेको हुन्छ। सो हामी एम्बेसी बाहिरको, एम्बेसी ग्राउन्ड बाहिरको गेटमा चाहिँ मान्छे लाइन लागिरहेको थियो। अनि त्यहाँ पुगेपछि चाहिँ त्यो गार्ड दाइले सोध्नुभयो, इन्टरभ्यू दिने हो भनेर। अनि त्यसपछि अनि हो भनेपछि चाहिँ जो चाहिँ हामी चाहिँ पहिले इन्टरभ्यू दिने जस्तै देखिएको थियो, हातमा फाइलहरू बोकेर। सो हामीलाई चाहिँ सोध्नु भएको थिएन। हामीलाई चाहिँ जस्ट कति बजे हो भनेर भन्नुभयो। हामीले 11 बजे हो भनेर भन्दाखेरि 10:30 बजे आउनु लाइन लाग्न भनेर भन्नु। त्यसपछि एकछिन गएर एउटा पसलको अगाडि एकछिन चिल गऱ्यो। वासरुम यता जानु छ भने चाहिँ त्यस बेला गयो। अनि त्यस बेलाको लागि चाहिँ एउटा टिप के छ भन्दा आफूसँग एक्लै चाहिँ नजानु। एक्लै यदि केही भएन भने चाहिँ जानै पऱ्यो, तर इफ मिल्छ भने चाहिँ आफ्नो दाई, दिदी, भाइ, एनी फ्रेन्ड्स जो चाहिँ बाहिर बस्दिनँ हुन्छ नि, आफूभित्र गएको बेला बाहिर एक्स्ट्रा जुन सामान छ या फिर यत्तिकै पनि केही इमर्जेन्सी परिहाल्यो भनेको लागि बस्दिनँ, रेडी छ भन्दाखेरि चाहिँ त्यस्तो मान्छेलाई चाहिँ लग्दा हुन्छ होइन। मेरो केसमा चाहिँ मेरो भाइ थियो बाहिर। अनि त्यो भयो। अनि त्यसपछि चाहिँ हामी 10:30तिर लाइन, 10:15तिर लाइन लाग्न गयो त्यो एम्बेसीको बाहिरवाला लाइनमा। त्यसपछि त्यहाँ चाहिँ हाम्रो भिजा अपोइन्टमेन्ट कन्फर्मेसन लेटर हेरेर चाहिँ हामीलाई भित्र जान दिनुभयो। भित्र पनि लाइक ग्राउन्डमा चाहिँ बाहिर नै ठुलो लाइन थियो, त्यो बाहिरबाट पनि देखिन्थ्यो, ठुलो लाइन थियो। सो त्यो लाइनमा लाग्यौँ। अनि त्यो लाइनबाट चाहिँ पालै पालो दुई दुईजना गार्ड दाइले चाहिँ 5-5 मिनटको डिफ्रेन्स जतिमा त्यो एउटा गेट थियो, त्यहाँबाट चाहिँ पठाइरहनु भएको थियो। अनि हामी चाहिँ सोचेको थियो त्यहाँ चाहिँ होला भिजा इन्टरभ्यू दिने भनेर सोचेको थियो होइन। अनि त्यसपछि आफ्नो पालो त्यत्रो लाइनपछि कटेर आफ्नो पालो आउँदाखेरि ल अब चाहिँ आयो भनेर खुसी भएको होइन। तर त्यो गेटभित्र चाहिँ रहेनछ। त्यो गेटबाट चाहिँ हाम्रो स्क्यान हुन्छ, डकुमेन्ट्सहरू सब राख्नुहुन्छ, स्क्यान गर्नुहुन्छ त्यसलाई पनि। अनि त्यसपछि त्यस डकुमेन्ट्स फिर्ता दिनुहुन्छ। केही आफूसँग नलान मिल्ने सामान छ भने चाहिँ लान दिनुहुन्छ। मैले चाहिँ केही पनि लगेको थिएन, not even पैसा लगेको थिएन, मोबाइल लगेको थिएन। त्यो मोबाइल चाहिँ भाइलाई दिएको थिएँ बाहिर, त्यसो सामान चाहिँ बाहिर राख्न दिँदा हुन्छ। अनि वाच पनि लगेको थिएन, किनभने चाहिँ लाउँदैन भनेर पढेको थिएँ। तर मेरो अर्को साथीलाई चाहिँ वाच चाहिँ पहिला फुकाल्न लगाएर स्क्यान गरेर अनि त्यसपछि फेरि दिनुभयो, लगाउन चाहिँ पायो उसले। सो वाच लाउँदा हुन्छ। अनि फोन चाहिँ नलग्ने, अरू सबै डकुमेन्ट्स चाहिँ भइहाल्यो। अनि त्यसपछि चाहिँ हामी भित्र गयो। त्यो जुन बिल्डिङ थियो त्योबाट फेरि बाहिर गएर फेरि ग्राउन्ड जस्तो थियो। त्यहाँ चाहिँ जुन हाम्रो बाहिर लाइन थियो त्यही लाइन चाहिँ हाम्रो अहिले चाहिँ सिटमा बसेको थियो होइन, त्यही नै सेम लाइन। सो त्यो गेटबाट छिर्दा चाहिँ हाम्रो जुन लाइन बाहिर थियो त्यो लाइन फेरि भित्र अहिले चाहिँ सिटमा बसेको थियो होइन। त्यही रो अनुसार चाहिँ गार्ड दाइले भित्र पठाइरहनु भएको थियो जहाँ चाहिँ मेन इन्टरभ्यू हुन्छ। सो फ्यु मिनट्स कुरेपछि आफ्नो त्यहाँ चाहिँ पालो चाँडै आइसकेको थियो, किनभने चाहिँ तिनवटा सिट, तिनवटा सिट हुन्छ, त्यो चाहिँ पुरै रोलाई नै एकैचोटि पठाइरहनु भएको थियो। भित्र चाहिँ एकदम भिड थियो, बाहिरबाट देखिन्थ्यो। अनि त्यहाँभित्र गएपछि चाहिँ सुरुमा त्यहाँ काउन्टरमा छिर्दा बित्तिकै ट्रान्सक्रिप्ट र DS-160 अनि भिजा अपोइन्टमेन्ट सायदै, त्यो तिनवटा चाहिँ निकालेर बस्ने भन्छ। अनि त्यसपछि त्यहाँ म्यामलाई दिने अगाडि, त्यो दिएपछि चाहिँ हामीलाई यो काउन्टरमा जाऊ अब भनेर भन्नुहुन्छ। अनि त्यो काउन्टरमा चाहिँ बायोमेट्रिक्स हुन्छ, त्यो काउन्टरमा जाने। त्यो काउन्टरमा गइसकेपछि चाहिँ हामीलाई कुन युनिभर्सिटी जान लागेको, नाम के हो, यताउता बेसिक इन्फर्मेसन जुन हाम्रो DS-160मा छ, अलिअलि सोध्नुहुन्छ। अनि यो फोटो कहिले खिचेको, अनि त्यसपछि केही नचिन्ने जस्तो भए चाहिँ तिम्रै हो भनेर यस्तो यस्तो क्वेसन गर्छन्। अनि त्यसपछि सबै मिल्यो भने चाहिँ स्क्यान गर्नुहुन्छ। मेरो त्यसमा चाहिँ के प्रब्लम भयो भन्दाखेरि मैले जुन DS-160मा फोटो अपलोड गरेको थिएँ, त्यही फोटो चाहिँ 2x2को फोटो लैजानु पनि पर्छ। मैले दुईवटा लगेको थिएँ। तर DS-160मा अप्रुभ भए पनि त्यहाँ चाहिँ के भन्नुभयो भन्दाखेरि ब्राइटनेस चाहिँ बढी भएको भएर एक्सेप्ट नै गरिरहेको छैन मसिनले भनेर भन्नुभयो। त्यसपछि एकदम टेन्सन भयो त्यस बेला, किनभने चाहिँ मैले पैसा नि बोकेको थिएन एक्स्ट्रा खिच्नको लागि। त्यहाँ बाहिर गएर फेरि भाइलाई भनेर यताउता खिच्नु पर्थ्यो। जे होस्, that was hectic. अनि त्यसले गर्दा चाहिँ पुरै माइन्डसेट नै अलिकति खलबलाइदिन्छ। अनि त्यसले गर्दा इन्डाइरेक्टली भिजा इन्टरभ्यूमा असर पर्न सक्थ्यो। So I was worried about that. अनि तर एट लास्ट फोर्थ अटेम्प्टमा त्यहाँले चाहिँ के भन्नुभएको थियो भने म फोर्थ अटेम्प्ट गर्छु, यो लास्टचोटि गर्छु, यो भएन भने चाहिँ बाहिर खिचेर आऊ भनेर भन्नुहुन्थ्यो। ल हुन्छ भनेर I was praying cross with my crossed hand अनि फिङ्गर्स, सरी। अनि त्यसपछि फोर्थ अटेम्प्टमा चाहिँ भयो लकिली। अनि त्यसपछि चाहिँ मलाई बल्ल मभन्दा अगाडि जो जो सँगै हुनुहुन्थ्यो त्यहाँ चाहिँ अगाडि पुगिसक्नु भएको थियो। So I was at last. अनि त्यो प्रब्लमले गर्दाखेरि चाहिँ त्यो प्रब्लम नहोस्, सो फोटोसप बिनाको अनि ब्राइटनेस पनि ठिक्कको वाला फोटो लैजानु होला। अनि त्यसपछि चाहिँ हाम्रो अर्को काउन्टरमा पठाएर त्यहाँ काउन्टरमा नि एकछिन फ्यु मिनट्स के के सोध्नु सोधेर डकुमेन्ट्स मागेर त्यसपछि चाहिँ भिजा इन्टरभ्यूको लाइनमा पठाइन्छ। भिजा इन्टरभ्यूको लाइनमा चाहिँ पालै पालो you can see every VOs। अनि त्यसपछि सबैजनाले आफ्नो इन्टरभ्यू कस्तो गरिरहेछ भनेर पनि देखिन्छ। त्यो कारणले चाहिँ one can get a bit nervous, किन सबले आफूलाई हेर्ने, सबले आफ्नो एन्सर सुनिरहेको हुन्छ। अनि त्यो सोचाइले चाहिँ आफूले अलिकति नर्भस हुनसक्छ। तर चाहिँ I was happy because मेरो लास्टमा थियो अनि कोही पनि थिएन मेरो पछाडि जस्तो थियो, एक दुईजना बाहेक। So I wasn't nervous about that. तर त्यो भिओको अगाडि गयो भने चाहिँ आफूलाई मतलब नलाग्दो रहेछ, त्यति चाहिँ मैले बुझेँ। किनभने चाहिँ त्यहाँ जाँदा बित्तिकै सब हरायो, म एक्लै छु जस्तो फिल भयो। अनि जे जे क्वेसन सोध्नुभयो, डकुमेन्ट्स दिनुभयो, त्यो मैले मजाले भनेँ। अनि मलाई चाहिँ क्वेसन के के सोध्नु भएको थियो भन्दा नाम के हो, अनि कुन युनिभर्सिटी जानु लागेको, अनि त्यसपछि किन यो सब्जेक्ट चुज गरेको भनेर भन्यो। मैले चाहिँ यत्रो लामो लामो एन्सरहरू प्रिपेयर गरेको थिएँ, तर त्यति लामो एन्सर केही पनि सुन्नु भएन। इन एडिसन मेरो चाहिँ असिस्टेन्टसिप थियो, सो असिस्टेन्टसिपलाई चाहिँ त्यति धेरै क्वेसन सोध्दैन भनेर पहिल्यै थाहा थियो, तर त्यही पनि डर हुन्छ नि एउटा। सो I was prepared, तर त्यति डर लाग्ने भएन। फ्यु स्मल कन्भर्सेसन जस्तो भयो। त्यसपछि ग्रिन स्लिप दिनुभयो अनि के के भन्नुभयो, त्यसपछि मैले केही सुनिनँ। And then I got outside quickly and celebrated. So त्यही थियो मेरो एक्सपिरियन्स चाहिँ। अनि मैले गरेको गल्ती चाहिँ नगर्नु, सो प्रिपेयर भएर जानु, अनि त्यसपछि नडराउनु, त्यति हो मेन कुरा चाहिँ। अरू मजाले हुन्छ। मेरो पालोमा एकदम धेरैले ग्रिन स्लिप पाएको थियो, येलो स्लिप पाउने मेबी 4-5 जना होला। So it's just a process भनेर जानु। त्यही हो। Thank you.